उहाँ एउटा किराँती, साँच्चै किराँती भइदिए भए किराँतीको के हो त मुन्दुम? किन के अरे सुनिमा पारोहाङको विषयमा कुरा गर्न सक्नुहुन्न उहाँ? त्यसको उहाँलाई विषय नै थाहा छैन। हाम्रो अब पर्सि चाहिँ र उँधौली आउँदैछ, उँधौली हामी गर्छौँ। हाम्रो किराँत सभ्यता छ, हाम्रो भाषा लिपि छ, आफ्नो आफ्नो छ, छैन ल भनौँ त छ, त्यो उहाँले किन गर्नुहुन्न त?
हिन्दू धर्म साथसाथै अरू धर्मलाई पनि जसले लत्याउन खोज्छन् त्यस्तालाई चाहिँ जेल हाल्नुपर्छ चाहिँ भनेको हो। तर हिन्दू धर्म क्रिस्चियन धर्म भएन भने चाहिँ त्यसरी चाहिँ मैले भनेको होइन, तर गलत अर्थ लगाइयो भन्ने कुरा पनि गर्नुभएको छ नि।
पानीमाथिको ओभानो नबन्नुहोस्। उहाँले बोलेको शब्दमा पछाडिबाट ताली कति आएको थियो, आज कति गाली पाउनुभयो त्यो उहाँलाई नै थाहा छ होइन? पानीमाथि ओभानो बन्ने कुरा नगर्नुहोस्। जिब्रा हड्ना जिब्रा चिप्ले होला होइन, तर त्यो हो। तर उहाँले चाहिँ र म मन्त्री भएँ, मैले जे पनि गर्नुहुन्छ जे पनि पाउँछ भनेर मन्त्रीको ओहदामा बसेर त्यो बोल्ने उहाँको हैसियत होइन।
तर हिजो अस्ति उहाँले नै राम्रो काम गर्दा तपाईँहरू नै हो ताली बजाउने, वाह सुदनजी, वाह सुदन किराँतीजी भन्दा।
होइन, उहाँले के गर्नुभयो, उहाँकोमा ताली बजाउनुमा म त उहाँ कार्यक्रममा कुनैमा नि म गएको छुइनँ, नगएको कुरा भन्नु छ। एकचोटि चाहिँ मेरै संस्थाको कार्यक्रम लिएर म एउटा गएको थिएँ त्यहाँनिर
जस्तो आज लु गलत बोले अरे आलोचना गरौँ, हिजो राम्रो गर्दाखेरि समर्थन गर्न सक्ने हाम्रो त्यो उदार मन पो नभएको कि भन्ने तर्फ सोच्नुपर्छ।
होइन। हिजो राम्रो राम्रो गर्नुभएको थियो, उहाँलाई सबैले ताली त पिट्या हो त, उहाँलाई नराम्रो कसैले भने होइन त। एउटा युवा हो, राईको छोरा हो, अब जाँगरिलो छ गर्ला भनेर छोड्या हो नि त। आज छोड्दा चाहिँ उहाँले मैले जे गर्दा पनि हुने रहेछ, जस्तो बोल्दा पनि हुने रहेछ भनेर गरिदिनु त भएन नि त। उहाँले आफ्नो अस्तित्व आफ्नो हैसियतमा रहनु पऱ्यो। हाम्रो पहिलाको नागरिक उड्डयन मन्त्री, पर्यटन मन्त्री चाहिँ र योगेश भट्टराई हुँदाखेरिको पशुपतिको बर्मानाल चाहिँ र लगेर चाहिँ र तिलगङ्गामा लाने भन्ने हल्ला चलाएको थियो। पशुपतिमा त यहाँ छ नि त, सबै व्यक्तिको सबै गर्ने मान्छे चाहिँ हाम्रो लास जलाउने बर्मानाल चाहिँ 3 करोड नेपालीको चाहिँ राख्ने धरोहर छ नि त बर्मानाल, त्यो चाहिँ र पाइपबाट लगेर चाहिँ तिलगङ्गामा लाने भन्नेसम्म यो समयसम्म रचैया थियो। त्यति बेलामा एउटा बर्मानाल, एउटा विज्ञप्ति पत्र यहाँ बर्मामा विकास कोषमा बुझाएर, अध्यक्षलाई बुझाएर डाइरेक्ट गएर पशुपति बर्मानालमा गएर पारिपट्टि उकालोमा विश्वरूपा जाने उकालोमा बसेर, अझै मिडियामा होला कुनै मिडियामा त्यहाँ बसेर मैले के भनेको छु भने त्यति बेलाको इन्टरभ्यूमा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बेचेछस्, हुँदा हुँदा पशुपति पनि बेचेछस्, खबरदार हाम्रो 3 करोड नेपालीको चाहिएर पाठेसरी लाने धरोहर हो बर्मानाल भनेको, हाम्रो हिन्दू संस्कारहरू हो। तर अबदेखि जागिर कति दिनसम्म आफ्नो पद रहन्छ त्यो पनि हेक्का राख भन्दा भने त्यही बेलामा योगेश भट्टराईज्यूको चाहिँ पद गएको छ। भगवान् उहाँले मैले भनेर त मैले गरा त होइन, तर पनि भगवान्ले सुनेको छन् त्यो कुरा। त्यही कुरा दिन आज लिएर फेरि म पशुपतिमै आउँदैछु। हिन्दूको चाहिँ मन्दिरमा पनि पुगेको छौँ, गुम्बामा पनि पुगेको छौँ, हामी चर्च पनि जान्छौँ, हामी मस्जिदमा हाम्रो कुनै उ छैन। तर उनीहरू जस्तो चर्चमा भए कट्टरभित्र नहुल्ने, मन्दिरमा मस्जिदमा भए कट्टर नहुल्ने त्यो हामी होइन। हाम्रो हिन्दू सनातन सबै बराबरी हो। हामीले धर्म योलाई यस्तो हामी भन्दैन हामीले, तर हाम्रो माथि प्रहार गरेपछि हामी पनि सहनु सक्दैनौँ।
यहाँलाई स्वागत छ।
धन्यवाद उनीहरू सम्पूर्ण मिडियालाई।
के भनेर सम्बोधन गरौँ तपाईँलाई?
हजुरको विचार, मेरो वेश देख्दाखेरि माता भनेर भने पनि हजुरको विचार, सांस्कृतिक संरक्षण समाज विकास केन्द्र नेपालको अध्यक्ष भने पनि हजुरको विचार।
अब यहाँले माता शब्द प्रयोग गर्नुभयो, मातैबाट सुरु गरौँ। अनि पछिल्लो समय धार्मिक अभियन्ताहरूको गतिविधि अझ बढी व्यापक छ, त्यो पनि हिन्दू धर्मसँग सम्बन्धित रहेकाहरूको। कारण के हो तपाईँहरू यसरी जुर्मुराउनु पर्ने?
अनि
तपाईँहरूलाई के त्यो पीडा भयो र दिनै पछि कराउनु पर्ने बाध्यता कसरी सिर्जना भयो?
धन्यवाद सम्पूर्ण मिडियालाई। अब कारण के पर्यो भन्नुहुन्छ, कारण त देखिहाल्नु भएको छ नि, नेपालको गतिविधि देख्नु भएको छ। दिन पछि चाहिँ र एयरपोर्टबाट कति नेपाली दाजुभाइ विदेशिनु भएको छ, रुँदै विदेशिनु भएको छ, आफ्नो बुढा बाबुआमा भर्खर आज बिहा गरेर भोलि चाहिँ श्रीमती छोडेर विदेशिनु भएको त्यो देख्नु भएको छैन र? कारण त्यही हो नि हाम्रो नेपालको 3 दिन पहिलाको अवस्था। हाम्रो चाहिँ र नागरिक उड्डयन पर्यटन मन्त्री सुजन किराँती, यसकै कार्यक्रममा म यहाँ आज आएको। किराँतीज्यूले भन्नुभएको जुन शब्द छ नि, हामी त सबै धर्म, हामी सबै धर्मलाई अटाउने हो।
के भन्नुभएको छ शब्द?
हामीले को यो तेरो बुद्धि, यो तेरो हिन्दू, यो तेरो मुस्लिम, यो तेरो इसाई हामी भन्दैनौँ न। हामीले अरूको धर्मलाई ल्याऊ मसँग मेरो धर्म मान भन्दैनौँ न। तपाईँ हामी आफ्नो कुलपितृ मान्ने, जो जुन गोत्रको छ, जुन उको छ, धर्मको छ, त्यही कुलपितृ मान्नुपर्छ। अरू हामी सबै साझा धर्म मानिरहेको छौँ। जो चाहिँ र धर्म नमान्ने, पशुपक्षी विकास कोषमा चाहिँ जागिर खाने, मैले त पहिला पनि भनिआएको, पशुपतिमा बिहान चढाएको प्रसाद, फुल प्रसाद यहाँ विकास कोषको चाहिँ कर्मचारीले बिहान लाउनु पर्यो। जसले चाहिँ म लाउँदिनँ, म यो धर्म होइन भन्छ, त्यसलाई यहाँ बसेर गर्ने अधिकार हुँदैन। कोरोनाको कालमा पनि एउटा हाम्रो भारतको चाहिँ एउटा चिफ आउँदाखेरि चाहिँ यहाँ उदेखि चाहिँ के अरे यहाँ के भन्छ, यहाँ हाम्रो मन्दिरदेखि त सबै पुलिस गार्ड, सेक्युरिटी गार्ड, त्यहाँबाट म छिनलेर उहाँ भित्र गएँ। गेरु वस्त्र लाउने जतिलाई चाहिएर सबैलाई पक्रिएको, तर म पनि गेरु वस्त्रमै थिएँ। हाम्रो माताजीहरू हुनुहुन्थ्यो, कुनै कालो कपडामा लाउनु आउनु भएको थियो, त्यहाँनिर अहिले फुल राख्नु छोड्नुभयो त्यहाँनिर, त्यहाँभन्दा अगाडि एउटा मन्दिर छ नि त्यहीँनिर तल, त्यहाँ लाउँदाखेरि माताजी के गर्नु आउनुभयो? म पशुपतिमा आरती गर्नु आएको। होइन तपाईँ यहाँ आउनु गर्नु, पशुपतिको इन्डियाको चाहिएर चिफले चाहिएर यहाँनिर पशुपति दर्शन गर्नु पाउँछ भने हामीले किन पाउँदैन? अहिले नै विद्या भण्डारी र केपी ओलीलाई म फोन गर्छु, उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री, विद्या भण्डारी हुनुहुन्थ्यो राष्ट्रपति। भन्दाखेरि होइन माता यस्तो होइन हो भन्दाखेरि उहाँको दर्शनलाई पनि क्यान्सल गराएको छोरी म हो। त्यति बेला म यहाँ आएको थिएँ।
तपाईँले भनेपछि त्यो इन्डियाको चिफ भनेको नरेन्द्र मोदी इन्डियन प्रधानमन्त्री थिए,
होइन नरेन्द्र मोदी नै हुनुहुन्थ्यो, नाम मलाई बिर्सेँ अहिले, एकजलि नाम बिर्सेँ। सेनाको चिफ आउनुभएको थियो होइन, नरबानी हो, नरबानी आउँदाखेरिको कुरा हो।
ए मनोज मुकुन्द नरवाणे।
उहाँ चाहिँ र पशुपति दर्शन गर्नु पाउने रे उहाँले। अनि हामी चाहिँ 6 महिनादेखि कोरोनाको पीडितमा हामीलाई चाहिँ गेट बाहिर सरी, अनि उहाँले चाहिँ पाउने। अनि कुन कुन दुनियाँमा रहेछौँ त हाम्रो देश।
अनि फेरि तपाईँले अहिले चर्चा गर्नुभयो इन्डियन एकजना अधिकारी आउँदाखेरि तपाईँहरूलाई मन्दिर प्रवेशमा रोक लगाइयो। अनि अर्को पनि एउटा आरोप या हल्ला गाईगुई सुनिन्छ, इन्डियाको सत्ताधारी पार्टी भाजपाले नेपालमा हिन्दू धर्मको नाममा चाहिँ उग्रता थपिदिइरहेको छ, खेल खेलिरहेको छ भन्ने छ नि।
अब त्यो इन्डियाले खेल खेल्यो के गर्यो, अर्काले खेल खेल्यो भने त्यही भएर त हामी नेपाली डर हौँ भने त अर्काले खेल खेल्नु खेल्नु दिने त पुर्खाले बचाएको देश हो क्या एउटा नेपालको खुकुरीले जाएर, त्यही भएर गोर्खाली नाम कल्या हो नि त हाम्रो नेपाल।
माता एउटा आरोप छ क्या हिन्दू धर्ममा, हिन्दू धर्मभित्र अतिवाद धेरै भयो, एकले अर्कालाई घृणा गर्ने, छुवाछुत गर्ने, अपमान गर्ने, त्यसको परिणाम चाहिँ क्रिस्चियनहरूको चाहिँ एउटा समुदाय बढ्दै गएको छ नि। हिन्दू धर्ममा यति धेरै विभेद छ, त्यो सहन नसकेर आस्थालाई छोडेर आँसु झार्दै झार्दै पनि धर्म छोड्नेहरूको सङ्ख्या बढ्दो छ भनिन्छ। तपाईँहरू त्यसतर्फ चाहिँ किन ध्यान दिनुहुन्न भन्ने पनि प्रश्न छ कि?
धन्यवाद। त्यसमा चाहिँ यस्तो छ, अब घृणा गर्यो अर्कालाई, एक अर्काले घृणा गर्यो भन्नुहुन्छ भने मेरो भनौँ न जुन म चाहिँ जहाँ बस्छु मेरो आश्रममा के अरे दलित पनि आउँछन्, यो मात्रै होइन मुस्लिम पनि आउँछन्, क्रिस्चियन पनि आउँछन्। म ठाउँमा बच्चाहरू बिमारी भयो भने फुक्नु, मुस्लिम त्यहीँनिर आउँछन्, मुस्लिम आउँछ सबै मेरो आश्रममा। मैले त मुस्लिम हो भन्नु, अनि दलितलाई त दलित हो भन्नु, काटे उसको पनि रगत रातै छ, मेरो पनि रगत रातै छ। त्यो भएर मैले कहिले अहिलेसम्म भेदभाव गर्दिनँ। उहाँहरूले पक्का मेरो संस्थामा पनि हाम्रो सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपाल नामाकरण संस्था छ, त्यसको अहिले वर्तमान अध्यक्ष म आफै हो। 2-4 काल मैले चलाइसकेँ, तर पनि त्यसमा पनि हाम्रो सदस्य केन्द्रीय सदस्यमा पनि दलित जातिको पनि छौँ हामी। हामीले दलित भनेर छुट्टा छैन, अरूले छुट्टाले म जान्दिनँ त्यसमा, तर हाम्रो संस्कारमा र मेरो संस्कारमा म छुटाउँदिनँ।
तपाईँले छुटाउनु भएन, तर हामीले यो जागरण चाहिँ आम हिन्दूहरू माझ जो सनातनी धर्म परम्परालाई अवलम्बन गर्छन् त्यहाँसम्म पुर्याउनेतर्फ चाहिँ तपाईँहरू जस्ता अभियन्ताहरू लाग्न सक्नु भएन या किन लाग्नु भएन भन्ने छ कि?
होइन, त्यहाँ चाहिँ कस्तो भने यहाँ चाहिँ हाम्रो नेपालीको चाहिँ र अलिकता मैले हाम्रो नेपाली दाजुभाइलाई दिदीबहिनीलाई मैले भने एउटा कागले कान लगायो भने कागको पछि भाग्ने संस्कार छ क्या। एउटा केही भयो भने एउटा चाहिँ र युट्युबमा आएर भाइरल भइदियो भने सबै त्यहीपट्टि जान्छन्, त्यहीपट्टि ओहो भने त्यो बुझेनन् मान्छे के छ उसको स्थिति के छ त्यो बुझ्दैनन्। निधारभरि चन्दन लगाएर, निधारभरि चन्दन लगाएर तिम्रो घरमा चाहिएर भक्त फुकेर मात्रै खानु छ भने तिमीहरूलाई त्यो रुद्राक्ष र त्यो चन्दनको टिकाले तिमीहरूलाई शोभा दिँदैन। आऊ सडकमा, मैले त्यति बेला भन्दाखेरि कुनै साथीहरूले त मैले चिनेको साथीहरूले कति समयसम्म त निधारमा चन्दन लाउनु छोडेको थियो क्या त्यो लाजले। मान्छे आउने मान्छेलाई त माता बनेर टोपल्ने झाँक्री बनिने, तर सडकमा आऊ न, मेरो परिवार पाल्नु त परिवार त चरा मुसाले पनि पालेको छ, तर हामी त मानव हो नि। परिवार मात्रै पालेर ए सरकारले गर्छ गर्छ भनेर हामीले के गर्ने त, अर्काले तैँले के गर्यो मैले पनि के गरेँ भनेर सोध्नु परेन। म पनि सडकमा आएर गर्नु पऱ्यो, सबै तपाईँ हामी सबै सडकमा आएर गर्नु पऱ्यो, अनि पो देश बन्छ त। अनि अर्काले गर्यो भने अर्काले अर्कालाई घरमा बसेर उमा लाइफमा बोल्ने, युट्युबमा बोल्ने, अनि आफू चाहिँ घरदेखि बाहिर ननिक्लिने, अनि त्यहाँदेखि त अनि देश कसले बनाउँछ, तँ रानी मै रानी कसले गर्ने कुवाको पानी भएर हामी त अस्ति पनि गौशालाको आन्दोलनमा नि मेरो खुट्टामा फ्र्याक्चर हुँदा पनि अहिले पनि फेरि म आइरहेको छु।
तपाईँहरूलाई त एउटा यो धर्म संस्कृतिको जगेर्ना गर्नु त ठिकै हो, तर तपाईँहरू धर्म संस्कृतिको आवरणमा राजनीति गर्दै हुनुहुन्छ भन्ने आरोप छ नि। कोही अमुक व्यक्तिलाई फेरि गद्दीमा राख्ने तपाईँहरूको त्यो स्वार्थले चाहिँ यो गतिविधि गर्दै हुनुहुन्छ भन्ने छ नि।
को अमुक व्यक्ति भन्नुभयो भन्नु त ज्ञानेन्द्र शाह के अभोग व्यक्ति भयो त?
ज्ञानेन्द्र शाह नामै लिइदिउँ न।
ल यसको प्रश्न दिनुहोस् त मलाई। ज्ञानेन्द्र शाह राजा के अभोग व्यक्ति भन्नुभयो? उहाँले के गर्नुभयो?
अनि उहाँलाई राजा बनाउने तपाईँहरूको लक्ष्य अन्तर्गतको त्यो धार्मिक गतिविधि भनिन्छ नि।
मैले पहिलादेखि भनेको छु यो उहाँ अभिव्यक्ति व्यक्ति भन्नुभयो, तर उहाँले कसैलाई अहिलेसम्म केही गर्नु भएको छैन। उहाँ स्वतन्त्र खुल्ला हिँड्नु भएको छ, के गर्नुभएको छ त उहाँले? हो त 18,000 मारेको। त्यति बेलामा राजा ज्ञानेन्द्रलाई छोड, ज्ञानेन्द्र छोड, देश छोड भन्ने बेलामा उस्तै भएदेखि सबै सेना उहाँको हातमा थियो, सबैलाई भुटेर उहाँ गति अहिले 5 वर्षको लागि त लिसो टाँसेर त टाँसेर बस्छन् भने अब नेता भन्छन्। उहाँ त पुर्खाले चलाएर आएको देश हो त, उहाँले त उहाँको त सबै देश सर्वसारा उहाँकै थियो त, किन उहाँले छोड्नुभयो त? उहाँ जस्तो महान राजालाई तपाईँ अभिव्यक्ति भन्नुहुन्छ? यो गलत हो तपाईँहरूको। राजा भन्नुहोस्, अमुक नभन्नुहोस्।
अब यहाँले अघि 17,000 भन्नुभयो होइन, त्यो 17,000 मार्ने बेलामा त ज्ञानेन्द्र पनि त एउटा पक्ष सेनाको कमान्डर भएर बसेका थिए नि, त्यसको त एक हिस्सा त ज्ञानेन्द्र शाहले पनि त बोक्नु पर्यो होला नि ती मरेकाहरूको केस।
ज्ञानेन्द्रले मार भनेर आन्दोलन दिया हो त? ज्ञानेन्द्रले उठायो त?
अनि सेना त उनको आदेशमा सेनाले पनि मारेको छ नि त हजारौँ,
त्यति बेला प्रधानमन्त्री को थियो त? प्रधानमन्त्रीलाई भन्नुहोस् न, सोध्नुहोस् न।
सेना त राजाको हातमा नि।
प्रधानमन्त्री राजाको हातमा सेना भए राजा मर्थ्यो दरबारमा? राजाको हातमा सेना भएदेखि
अनि अघि भन्नुभयो त यहाँले त्यत्रो सेना थियो, ज्ञानेन्द्रलाई चाहेको भए सब मारिदिन सक्थे भन्नुभयो नि।
अनि त्यति बेला उसको हातमा ओभर कमान्डर हुनु सक्थ्यो, चाह भएदेखि हुन्थ्यो, चाहनु भएन। जनताको नासो जनतालाई भनेर छोड सुरुक्क चाहिएर मान्छेलाई भनौँ न, 5 वर्षको चुनावको लागि 5 वर्षमा 4 वर्ष पुराको लागि कुर्सी छोड्नु त मान्छेलाई सक्दैनन्। त्यो दोहोरै तेरै प्रधानमन्त्री खाछन्, दोहोरै तेरै खाछन्, यत्रो 30 वर्षसम्म हामीले 30-35 हेरेन त हामीले यहीँ यिनीहरूको कार्यकाल हेरियो नि त। अनि त्यो भएपछि राजाले त के गर्छ, राजालाई यदि राजा सेना भएदेखि त राजालाई किन मार्थ्यो त? तर सेना सबै त्यहाँ बेलाको प्रधानमन्त्री त्यति बेलाको सबै मिलिजुली भएको थियो, विदेशी र होइन सबै मिलिजुली भएको थियो त्यति बेला।
अब यहाँले धार्मिक आस्थासँग जोडिएको राज संस्था भनेर जुन चर्चा गर्नुभयो नि, हिन्दू धर्मसँग जोडिएको, राजाप्रति त्यो सम्मान अझै पनि छ ज्ञानेन्द्र शाहप्रति। तर वीरेन्द्र शाह जो षड्यन्त्रपूर्ण तरिकाले मारिए, उनको वंशनाश गरियो, उनको न्यायका लागि तपाईँहरू बोल्नुहुन्न किन होला भनेर त्यो पनि अलिकति संशयका रूपमा हेरिन्छ।
वीरेन्द्र राजाको आन्दोलनलाई त्यो पनि आउँछ एक दिन, त्यो पनि पुरा हुन्छ। यो त बाहिर छ, खबरदार त्यो ल्याउलास् भनेर चाहिँ औँला उठाउने छ नि त त्यहाँ कुर्सीमा।
तपाईँहरूको अभियानमा चाहिँ वीरेन्द्रको न्यायको लागि आवाज उठेन भन्ने छ क्या, निराशाजनक रूपमा हेरिन्छ।
होइन, हाम्रो न्यायमा आवाज उठाएको पनि हो, त्यहाँ नसुन्याएको हो। अब सबै उहाँ अब गणतन्त्र धर्म विरोधी चाहिँ सत्तामा छन्, त्यही भएर उनीहरूले चाहिँ मारे उनीहरूले हो नि त वीरेन्द्र राजाको वंश नाश गरेर तिनीहरू त्यो सत्तामा आइपुग्नुलाई गरेको थिए नि त। आजसम्म उनीहरूकै सत्ता छ नि त। त्यो भए हुँदाले नदिया हो क्या हामीलाई बोल्यो भने त अस्ति एउटा धर्मगुरु सेतो वस्त्रधारी धर्मगुरुलाई यहीँ बोल्दाखेरि त प्रहरीले चाहिँ लगेर खोरमा राख्छ भनेदेखि अनि त्यसमा न्याय कहाँ छ त?
धार्मिक आस्थासँगै जोडेर इतिहास स्मरण गरौँ न, योगी नरहरिनाथ यहाँहरूले चिनेको पात्र होइन, उहाँको स्वर्गवास भइसक्यो, उहाँलाई पनि राजाको शासनकालमा जेल हालिएको थियो, मुद्दा चलाइएको थियो, त किन त्यसो गरियो?
हजुर हजुर।
उहाँ त फेरि धार्मिक आस्थाकै मान्छे।
राजाले उहाँ नरहरिनाथ मात्रै नभएर सबैलाई दिनुभएको थियो। उहाँले जो जसले गल्ती गर्छ गल्तीको पक्षमा मेरो तेरो भन्नुहुन्थेन उहाँले, त्यसको लागि त राजा थियो।
तर नरहरिनाथ त धेरै पवित्र मान्छे, विद्वान मान्छे भनिन्छ नि, त्यहाँमाथि धर्मसँग जोडिएको।
पवित्र विद्वान हुनुहुन्थ्यो होला, अब हामीले त्यसो देखिन होइन, हामीले त्यसले देखिन कुनै उहाँ पनि त्यो उहाँले आफूले गरेको कर्मले गर्दाखेरि जानुपर्ने थियो कि होइन। मैले के कर्म गरेँ, मेरो त्यो जन्मिँदा मैले ल्याएको छु भने मैले एक दिन भने पनि जेलमा बस्नुपर्छ क्या। 2026 सालमा हामी नजन्मिँदै कोरियामा चाहिएर नेपालमा चाहिएर कोरियामा चाहिएर नेपालको मस्याङ गहत मकै लगाएर कोरियामा बेच्नुहुन्थ्यो अरे। अनि चाहिएर उमा बङ्गलादेशलाई चाहिएर फेरीमा दबाई दिनुभएको थियो अरे हाम्रो सरकारले, राजाले। अनि त्यस्तो ठाउँमा अहिले चाहिँ इन्डियामा नेपालबाट चिनी लगेनन्, इन्डियामा चिया खानु पाउँथेन अरे। अहिले उल्टो, अहिले इन्डिया र नलिएर दसैँ बेला कति हाहाकार भयो त नेपालमा चिनीको। अनि दाँत कोट्ने सिन्का चाइनाबाट ल्याउने, तपाईँहरू ब्राह्मण हुन्छन् तपाईँहरूले लाउने जनै चाइनाबाट ल्याउने, अनि कहाँ भयो नेपालको हिन्दू सभ्यता?
तर होइन, यहाँले भने जस्तो देश जुन गतिमा विकास हुनुपर्थ्यो भएन, त्यो सत्य भयो होइन। तर आजभन्दा हिजो राम्रो थियो भन्नको लागि त जस्तो नेपालबाट खाद्यान्नहरू विदेश निर्यात हुँदाखेरि यहाँ पर्याप्त भएर निर्यात नभएको तथ्याङ्कले देखाउँछ। जनताहरू भोकमारीको शिकार हुन्थे त्यस बेला। चिनी हालेर चिया खानेहरूको सङ्ख्या त सीमित सम्भ्रान्त परिवारले मात्रै चिया खान्थ्यो, पछिल्लो समय मात्रै नेपालीहरूको फेसन भएको हो नि त होइन। त्यस बेला जस्तो निर्यात गर्ने बित्तिकै सम्पन्न थियो भन्ने त फेरि त्यो पूर्ण आधार पनि नहोला।
नजानेर होला होइन। यस्तो भनौँ न, त्यति बेला कस्तो थियो भनेदेखि अब जति घरको परिवारहरू जति छौँ नि त्यति चाहिँ र आफ्नै घरमा रमाए, आफ्नै घरमा उ गरे। अब यस्तो भनौँ न एउटा रेडी हुन्थ्यो, नेपाली रेडीभन्दा अरू भनौँ न त्यही हुन्थेन अरू। अनि यो यस्तो त्यस्तो गरेर होला आफू आफूले मात्रै भनौँ न खाए। तर त्यही विषयलाई लिएर पहिलाको राजाहरूले चाहिँ चिनी खानु दिनँ, चिया खानु दिनँ भनेर त्यो पनि नसोचौँ होइन। अब उहाँहरूले चाहेरै खानु भएन होला त,
नसकेर हामी नै पनि भ्रष्टाचार कसरी गरिन्छ, अनियमितता कसरी गरिन्छ, यहाँ धर्ममाथिको अतिक्रमण कसरी हुन्छ, छोटकरीमा यहाँले बुद्धघात रूपमा स्मरण गरिदिनुहोस् न,
होइन होइन नसकेर होइन होइन। यसमा चाहिँ मलाई यति त्यो जानकारी त मलाई छैन है, त्यति जानकारी चाहिँ छैन मलाई।
चित्त नबुझेका कुराहरू।
योभन्दा पहिला त्यही बर्मा तल सार्ने बेलामा म एकचोटि चाहिँ ज्ञापन पत्र बुझाउनु यहाँ आएको थिएँ होइन। त्योभन्दा पछि हामी आइन, त्यहाँ बर्मा सारेन नि त, यो यहीँको यहीँ रह्यो। अब म एउटा सुन बनाउने सुनै लुट्ने, अब एउटाको एउटा सुन यता लुटिन्छ, एउटा के अरे भुटानी शरणार्थीको ऊ देखायो सुनको ऊ देखाउँछ, एउटा ललिता निवास गर्छ। अहिले ओ माओवादीले यसरी गर्यो, नारायण काजीले यसो गर्यो भने, पर्सनले यसो गर्यो भने, तर केही पनि गरेको छैन। यताको भ्रष्टाचार आएको छ, उता लुकाइदिएछ, हो कि भनौँ न। पछि हामीले हाम्रो अगाडि चाहिँ उनीहरू करास्तो त फल्ना त फल्ना भन्छन्, भोलि तिनीहरूले बसेर मिल्छन्। अनि जो चाहिँ संस्कृतिको स पनि नबनाउनेलाई केही थाहा छैन, त्यो विषयमा विषय हुनु पऱ्यो नि त। तपाईँहरू सानो सानोबाट तपाईँहरूलाई पनि पत्रकार आज आएर यति बोले त होइन नि, तपाईँहरूले अध्ययन त गर्नुभयो होला नि। त्यसको लागि त कुनै सानो ठाउँमा बस्नुको लागि त अध्ययन चाहियो नि त। त्यो गरेको त्यसको विषय नै थाहा छैन भने अध्ययनमा के अरे पर्यटन मन्त्री बनाइदिने, जो जलस्रोतको एउटा चाहिँ बत्तीको स्विच उसलाई अन गर्नु आउँदैन त्यसलाई चाहिँ भनौँ न जलस्रोत मन्त्री बनाइदिने।
अब माता, यो सुदन किराँतीको बारेमा यहाँले चर्चा गर्नुभयो, आलोचना गरेर, अब तपाईँहरूको के उनको राजीनामा चाहियो कि सच्चिनु पर्यो कि माफी माग्नु पर्यो कि के हो तपाईँहरूको माग चाहिँ?
अनि होइन, सुजन किराँतीको उहाँको बोलाइले गर्दा त भनाइले गर्दा त उहाँले माफी माग्नै पर्छ। उहाँले धेरै नै माफी मागेर पनि उहाँले राजीनामा दिनै पर्छ, त्यही माग हो होइन। कुनैलाई हामीले अझैसम्म तपाईँहरूले भन्नुभयो होला, हामीले अझैसम्म क्रिस्चियन जुन मेरो धर्म अब हामीले भन्दैनौँ, उनीहरूको खुसी हो, उनीहरूको आफ्नो कुलपितृ सबैले मान, धर्म कुन मान्छ तिमीहरू खुसी हो भनेर छोड्ने हामी हो। हामीले कसैको धर्ममा प्रहार गर्ने मान्छे होइन। तर उहाँले गरेको प्रहारमा चाहिँ आज यो भएको हो।